हेलो गाइस, सबैजनालाई स्टडी विथ रक्षामा चाहिँ welcome छ। आज चाहिँ हामी चाइल्डहुड नर्सिङको चाहिँ क्रुप सिन्ड्रोम भनेर पढ्छौँ। अब यसमा चाहिँ के के हुन्छ त भन्दाखेरि तिनवटा धेरै अब यो रेस्पिरेटरी ट्र्याकमा चाहिँ धेरै ठाउँमा चाहिँ एफेक्ट गर्ने भएको भएर चाहिँ यसलाई चाहिँ क्रुप सिन्ड्रोम भनिएको हो। अब यसमा चाहिँ कुन कुन पार्ट एफेक्ट हुन्छ भनेर चाहिँ हामी पछाडि नै हेर्दै जानेछौँ। अब सुरुमा यसको क्रुप सिन्ड्रोम भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ एउटा common pediatric viral respiratory illness हो, जसमा चाहिँ इन्सपिरेटरी स्ट्रिडोर हुन्छ, जसमा चाहिँ हाई पिच खालको ब्रिदिङ साउन्डहरू चाहिँ सुनिने भयो। अनि अर्को भनेको कफहरू प्रेजेन्ट हुने भयो, होर्सनेस अलिक घोक्रो खालको खोकीहरू पनि देखिन सक्ने भयो। यसलाई अर्को के पनि भन्छ त भन्दाखेरि acute laryngotracheitis and acute laryngotracheobronchitis पनि भन्छ। अब यसमा चाहिँ ल्यारिङ्स र ट्र्याकियामा चाहिँ इन्फ्लामेसन्सहरू भयो भने चाहिँ त्यसलाई चाहिँ ल्यारिङ्गोट्र्याकियाइटिस भन्ने भयो। अनि अर्को ल्यारिङ्स, ट्र्याकिया, ब्रोन्किया तिनटैमा एफेक्ट भयो भने चाहिँ ल्यारिङ्गो ट्र्याकियो ब्रोन्काइटिस भन्छ। यो चाहिँ मोस्ट कमन हुन्छ। यसलाई चाहिँ अर्को अब सर्ट फर्ममा भन्नुपर्दा एलटिबी पनि भन्ने गरिन्छ। अनि generally affect the larynx and trachea, although the illness may extend to the bronchi. Mostly गरेर ल्यारिङ्स र ट्र्याकियामा मात्र हुन्छ भने अनि त्यो एक्सटेन्ड भएर ब्रोङ्काईसम्म पनि जान सक्ने भयो। अब हलमार्क अफ क्रुप सिन्ड्रोम भनेर भन्यो भने चाहिँ के हो त भन्दाखेरि बार्किङ कफ, उसले खोक्दाखेरि चाहिँ घोकेको खालको चाहिँ के अरे भुकेको खालको चाहिँ आवाज आउने भयो। Among the infant and the young childrens and hoarseness predispose in the older children. अब इन्फान्ट र यङ चिल्ड्रेनहरूमा चाहिँ बार्किङ कफ देखिने भयो भने त्यस्तै गरी अब ओल्डर चिल्ड्रेनहरू छ भने त्यसमा चाहिँ होर्सनेसहरू चाहिँ प्रेजेन्ट हुने भयो। अब त्यस्तै गरी अब यसको अरू कुरा गर्नुपर्दा croup syndrome are describe according to the primary anatomic area affected. अब कुन चाहिँ एरियामा चाहिँ एफेक्ट भएको छ त्यही अनुसार चाहिँ यो क्रुप सिन्ड्रोमलाई चाहिँ डिस्क्राइब गरिएको छ। यसमा चाहिँ अब के कतिवटा छ भन्दाखेरि इपिग्लोटाइटिस र सुप्राग्लोटाइटिस भनेको चाहिँ एउटै हो। यदि ग्लोटिसमा चाहिँ इन्फ्लामेसन भएको छ भने चाहिँ त्यो इपिग्लोटाइटिस भयो। अब ल्यारिङ्समा भएको छैन ल्यारिङ्जाइटिस, अनि अर्को ल्यारिङ्स ट्र्याकिया ब्रोङ्काई तिनटैमा भएको छ भने चाहिँ ल्यारिङ्गो ट्र्याकियो ब्रोङ्काइटिस भनेर एलटिबी मैले अघि नै पनि भनिसकेँ। अनि अर्को भनेको ट्र्याकाइटिस। अब यसमा चाहिँ अहिले पछि हामी डिस्क्राइब पनि गर्नेछौँ कस्तो कस्तो सिम्टम्सहरू देखिन्छ, के कारणले हुन्छ भनेर पछाडि नै हेर्नेछौँ। अहिले चाहिँ यति नै भयो। एनाटोमिक एरियाको अनुसार चाहिँ हामीले क्रुप सिन्ड्रोमलाई चाहिँ डिस्क्राइब गरेको भनेर भन्न सकेको। मोस्ट कमन भनेको चाहिँ यो एलटिबी चाहिँ भेरी यङ चिल्ड्रेनहरूमा देखिन्छ भने इपिग्लोटिस चाहिँ ओल्डर, इपिग्लोटाइटिस चाहिँ ओल्डर चिल्ड्रेनहरूमा चाहिँ देखिने गरेको छ। अब इन्सिडेन्सको कुरा गर्नुपर्दाखेरि अब 15% चाहिँ अब जति पनि रेस्पिरेटरी ट्र्याक इन्फेक्सन पेडियाट्रिकमा देखेको छ, पेडियाट्रिक चिल्ड्रेनहरूमा देखेको छ, त्यसमा चाहिँ 15%मा चाहिँ क्रुप सिन्ड्रोम छ भनेर चाहिँ अब जति पनि क्लिनिकहरूमा आउनुहुन्छ, इमर्जेन्सी डिपार्टमेन्टमा आउनुहुन्छ नि त्यसबाट चाहिँ फाइन्ड आउट भएको छ। अब यस युएसएको कुरा गर्नुपर्दाखेरि 7% चाहिँ हस्पिटलाइजेसनै हुनुभएको छ, जसमा चाहिँ 5% के अरे 5 इयर्सभन्दा सानो एजको बच्चाहरू चाहिँ। अनि त्यसै गरी अर्को भनेको चाहिँ यो क्रुपले चाहिँ primary is the primary or disease of infant and toddler and इन्फान्टहरूलाई चाहिँ मोस्टली गरी हुने गर्छ। पिक चाहिँ कतिमा हुन्छ त भन्दाखेरि पिकमा चाहिँ हजुरले नि हेर्न सक्नुहुन्छ यहाँ peak incidence of age 6 month to 36 मन्थमा चाहिँ धेरै पिकमा गइरहेको हुन्छ यो चाहिँ। त्यसै गरी in North America incidence of peak in about second year, अब नर्थ अमेरिकामा चाहिँ सेकेन्ड इयर अफ लाइफमा चाहिँ धेरै पिक छ भनेर चाहिँ देखाइएको छ। त्यसै गरी इन्सिडेन्स अफ अब 100 टोटलमा 5 to 6मा चाहिँ क्रुप सिन्ड्रोमहरू चाहिँ देखा परेको छ। त्यस्तै गरी मेल र फिमेलको रेसियो हेर्नु पर्दाखेरि चाहिँ मेललाई भन्दा फिमेललाई चाहिँ धेरै देखिएको पाइएको छ। 1:1:5:1 1 के अरे मेललाई चाहिँ धेरै देखिएको छ फिमेलको रेसियोमा चाहिँ 1.5 मेललाई देखिन्छ भने त्यस्तै गरी फिमेललाई चाहिँ 1, अब त्यो रेसियो हेर्दाखेरि चाहिँ त्यो मेलको चाहिँ बढी देखिएको छ। अनि त्यसै गरी त्यो कतिखेर देखिन्छ त भन्दाखेरि अर्ली विन्टर सिजनहरूमा र लेट फलहरूमा चाहिँ देखिने गर्छ एउटा इयरको कुनै पनि इयरको चाहिँ एनी टाइम अथवा कुनै एनी टाइम अफ the इयरमा पनि देखिन सक्ने भयो। अनि त्यसै गरी अर्को भनेको चाहिँ मेजोरिटी अफ the croup जति पनि सिन्ड्रोमहरू देखा पर्छ नि त्यसमा चाहिँ 85%लाई चाहिँ माइल्ड सिम्टम्सहरू मात्रै देखिन्छ भने अनि 1% जतिलाई मात्रै सिभियर सिम्टम्सहरू चाहिँ देखा परेको हुनसक्छ। अनि त्यस्तै गरी अर्को भनेको चाहिँ approximately 5% of the childrens will experience more than one episode. अब 5%मा मात्रै अब मोर देन वान एपिसोड चाहिँ क्रुप सिन्ड्रोम चाहिँ प्रेजेन्ट भइरहेको हुनसक्छ। अनि त्यसै गरी annual incidence is approximately 532 cases per 1 lakh individual, affecting 3% of the children younger than 5 globally.
त्यस्तै गरी अब 1 लाखमा चाहिँ अब इयरली हेर्नु पर्दाखेरि अब 532मा चाहिँ देखिएको पाइएको छ। त्यस्तै गरी अब यसको इटियोलोजीको कुरा गर्नु पर्दाखेरि मेन भनेको चाहिँ para influenza virus type 1, 2, 3 are responsible for as many as 80% of the cases, croup cases. Croup केसेसहरूमा चाहिँ para influenza virus type 1, 2, 3 चाहिँ मोस्ट रेस्पोन्सिबल फ्याक्टर पर्छ। त्यस्तै गरी अरू इन्फ्लुएन्जाहरू चाहिँ के के ब्याक्टेरिया भाइरसहरू चाहिँ के के हुन्छ त भन्दाखेरि influenza A and B, measles, adenovirus अनि रेस्पिरेटरी सिन्सिटियल भाइरस अनि एडिनो भाइरस अनि राइनो भाइरसहरू, त्योभन्दा अरू भाइरसहरू पनि देखा परेको छ। अब त्यस्तै गरी अब हामी चाहिँ प्याथोफिजियोलोजीको बारेमा हेर्न जाँदैछौँ। अब प्याथोफिजियोलोजीमा चाहिँ के हुन्छ त भन्दाखेरि सुरुमा अब भाइरल प्याथोजेन्सहरू अब अघि नै भने जस्तै para influenza, respiratory syncytial virus, influenza भाइरसहरूले चाहिँ रेस्पिरेटरी ट्र्याक, नाजोफ्यारेन्जियल म्युकोजामा चाहिँ एफेक्ट गरिसकेपछि त्यहाँ कोलोनाइज भएर बस्छ। अनि त्यो कोलोनाइज भइसकेपछि त्यो भाइरस चाहिँ माइग्रेट भएर इन्भेड हुँदै upper airway like larynx, ट्र्याकियाहरूमा चाहिँ इन्भेड भएर बस्छ। अनि त्यसरी भइसकेपछि ल्यारिङ्गोब्रोन्काइटिस हुन्छ। अब यो चाहिँ अघि नै भने जस्तै के हुन्छ त भन्दाखेरि अब त्यहाँनिर चाहिँ होस्ट सेलहरूले चाहिँ घर बनाउन थाल्छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ साइटोकाइनहरू रिलिज हुन्छ। अनि साइटोकाइन रिलिज भइसकेपछि त्यहाँनिर चाहिँ भाइरसहरूले चाहिँ एट्याक भाइरसहरू चाहिँ त्यहाँ जम्मा भएर हेल्दी सेलहरूलाई पनि मार्दै जाने हुन्छ। अनि त्यस्तै अब साइटोकाइनहरूले चाहिँ के गर्छ त भन्दाखेरि हाइपोथालामिक थर्मोरेगुलेसन गराएर चाहिँ फिभरहरू गराउने। अनि त्यस्तै गरी अर्को भनेको के हुन्छ त भन्दाखेरि यहाँ हजुरहरूले पनि हेर्न सक्नुहुन्छ, म देखाइरहेको छु। अब यहाँ हेल्दी सेलहरूलाई ड्यामेज गरिसकेपछि चाहिँ increase permeability of the blood vessel within the upper airways, upper एयरवेजमा चाहिँ पर्मिएबिलिटी इन्क्रिज हुँदै जान्छ। अनि त्यसले गर्दा protein and fluid leak into the nasopharyngeal, laryngopharyngeal ट्र्याकियो स्लिटहरूमा हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ तिनवटा के के हुन्छ भन्दा ल्यारेन्जियल स्वेलिङ हुन्छ, जसले गर्दा चाहिँ भोइस कर्डलाई चाहिँ कम्प्रेस गरेर चाहिँ हर्सनेस अफ the voice चाहिँ ल्याउने भयो होइन। त्यस्तै गरी अर्को भनेको नेजल इडिमा र स्वेलिङ गराएर चाहिँ नेजल कन्जेसन, नाक बन्द हुने कन्डिसन चाहिँ ल्याउने भयो। अनि त्यस्तै गरी अर्को ट्र्याकिया ड्यामेज के अरे न्यारो भएर चाहिँ कोलोनाइज भएर चाहिँ त्यो ट्र्याकियामा भएको डायमिटर चाहिँ सानो हुँदै गएर चाहिँ अब त्यहाँ पुग्ने प्रेसरहरू चाहिँ डिक्रिज हुँदै जान्छ। जस्तै त्यसले गर्दाखेरि चाहिँ nasal flaring, chest wall indrawing, tachypnoea, accessory respiratory मसलहरू चाहिँ युज हुने जस्तो देखिन्छ। अनि त्यस्तै गरी अर्को भनेको चाहिँ अब त्यहाँनिर चाहिँ सिलियरी सेल्सहरू चाहिँ अब जसले चाहिँ त्यो के अरे म्युकसहरूलाई चाहिँ क्लियर ड्राई गर्न हेल्प गरिरहेको हुन्छ नि, त्यो चाहिँ डिक्रिज हुँदै गइसकेपछि त्यहाँनिर चाहिँ अब म्युकस मुभमेन्ट पनि डिक्रिज हुँदै जान्छ, जसले गर्दा ट्र्याकियामा ट्र्याकियल म्युकोजा र नेजल म्युकोजा चाहिँ बढाउँछ। अनि त्यसले गर्दाखेरि चाहिँ नाकबाट चाहिँ अब नेजल म्युकोजा डिस्चार्जहरू चाहिँ देखा पर्ने भयो। यसको प्याथोफिजियोलोजी चाहिँ यति नै छ, हजुरहरूले पनि आफै पनि हेर्न सक्नुहुन्छ है त। अब त्यसपछि अब हामी के कुरा गर्छौँ भन्दाखेरि डिफ्रेन्ट अब अघि नै हामीले तिनवटा भनेको थियौँ नि त, तिनवटा पार्ट एनाटोमिकल स्ट्रक्चर अनुसार चाहिँ यो क्रुप सिन्ड्रोमलाई चाहिँ डिस्क्राइब गरेको छ भनेर एउटा भनेको एपिग्लोटाइटिस भन्न पर्छ। त्यस्तै गरी अर्को भनेको चाहिँ एक्युट ल्यारिङ्गो ट्र्याकियो ब्रोन्काइटिस भन्न पर्छ। अनि अर्को भनेको चाहिँ एक्युट स्पाज्मोटिक ल्यारिन्जाइटिस भन्न पर्छ, जसलाई चाहिँ हामी स्पाज्मोटिक क्रुप्स पनि भन्न पर्ने गर्छौँ है त। अब अगाडिदेखि हेरौँ है त। अब एक्युट एपिग्लोटाइटिस भनेर छ। अब यो भनेको चाहिँ मेडिकल इमर्जेन्सी हो, जुन चाहिँ 2 देखि 5 वर्षको उमेरमा चाहिँ मोस्टली गरेर चाहिँ देखिएको हुन्छ बच्चाहरूमा चाहिँ। अब यो चाहिँ केले गर्दा हुन्छ भन्दाखेरि एच इन्फ्लुएन्जाले गर्दाखेरि चाहिँ मोस्टली देखिरहेको हुन्छ। अब यसमा चाहिँ अनसेट is abrupt भनेको चाहिँ अब यसमा चाहिँ अब सिम्टम्सहरू चाहिँ सडनली देखा पर्छ क्या, जस्तै sore throat and pain on the swallowing, फिभर्सहरू आउने, characteristic position of the डगीको हुन्छ नि, त्यो डग यसरी बसिरहेको हुन्छ नि आफ्नो पोजिसन मिलाएर, त्यस्तै गरी पोजिसनमा बस्ने, which consist of child sitting upright and leaning forward with the chin thrust out, mouth open and tongue protruding. बुझ्नुभयो नि, डग जसरी बस्छ नि त्यस्तै स्टाइलमा चाहिँ त्यो बच्चाहरू चाहिँ बसिरहेको हुन्छ, उसको आफ्नो ब्रिदिङ सजिलो होस् भन्नको लागि। अनि drooling of the saliva is common, अब सालाइभाहरू पनि आइरहेको हुनसक्छ। अनि चाइल्ड चाहिँ इरिटेबल हुन्छ, रेस्टलेस हुन्छ, एन्सियस हुन्छ, फ्राइट हुन्छ, एक्सप्रेसन एप्रिहेन्सिभहरू चाहिँ देखा परिरहेको हुन्छ।
अब त्यस्तै गरी यसमा चाहिँ अरू के के देखिन्छ त भन्दा डिस्फागिया, अब खाना मन नलाग्ने, डिस्फोनिया, बोल्नमा डिफिकल्टी भइरहने, अनि त्यसपछि डिस्ट्रेस इन्सपिरेटरी इफेक्ट, अब इन्सपिरेट गर्दाखेरि चाहिँ इफोर्टहरू लगाउनु पर्ने, and voice is thick and muffled with the frog like croaking sound on inspiration, frog croak साउन्डहरू चाहिँ आइरहेको हुन्छ। अब इन्सपेक्सन गर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि थ्रोट चाहिँ रेड भएको देखिन्छ, इन्फ्लेम्ड देखिन्छ। अनि त्यस्तै गरी अर्को भनेको distinctive large cherry red edematous epiglottis is visible। हामीले हेर्दाखेरि इपिग्लोटिसहरू पनि चेरी रेडहरू इडिमेटसहरू भएको चाहिँ देख्न सक्छौँ। अब यसलाई म्यानेजमेन्ट चाहिँ कसरी गर्ने त भन्दाखेरि यदि सिभियर कन्डिसनमै छ भने चाहिँ नाजोट्र्याकियल इन्टुबेसन अथवा ट्र्याकियोस्टोमी गर्नुपर्ने भयो, यदि सिभियर रेस्पिरेटरी डिस्ट्रेसमै गइसकेको छ चाइल्ड भने चाहिँ। अनि त्यसै गरी अर्को भनेको चाहिँ ह्युमिडिफाइड अक्सिजन थेरापीहरू पनि दिन सक्छौँ। अनि त्यसै गरी एन्टिपाइरेटिकहरू दिन सक्ने भयो, एन्टिबायोटिकमा सेफालोस्पोरिनहरू दिन सक्ने भयो, कोर्टिकोस्टेरोइडहरू दिन सक्ने भयो। अनि यदि सिभियर नै छ भने त आइसियुमा पनि ट्रान्सफर गर्नुपर्ने भयो। अर्को भनेको फ्लुइड भोल्युम मेन्टेनेन्स पनि गर्नुपर्ने भयो। अनि त्यस्तै गरी अर्को भनेको अब एक्युट ल्यारिङ्गो ट्र्याकियो ब्रोन्काइटिस भनेर छ होइन। यो चाहिँ हामीले अघि नै भने जस्तै मोस्ट कमन भयो नि त, मोस्ट कमन क्रुप सिन्ड्रोम भयो। अब प्राइमरली यसले नि एफेक्ट गर्ने भनेको 4-5 वर्षभन्दा मुनिको बच्चाहरूलाई नै हो। कसले गर्दा हुन्छ त भन्दाखेरि प्याराइन्फ्लुएन्जा भाइरस टाइप 2 एन्ड 3ले गर्दा हुन्छ। अनि त्यसै गरी अर्को भनेको रेस्पिरेटरी सिन्सिटियल भाइरसले गर्दा हुन्छ। अनि अर्को भनेको यसले मात्र नभइकन अरू भनेको चाहिँ स्टेफाइलोकोकस निमोनिकोकसहरूले पनि गराउन सक्ने भयो। यसको भनेको चाहिँ characterize by the gradual onset, यो पनि ग्रेजुअली अनसेट नै भइरहेको हुन्छ, जसमा चाहिँ लो ग्रेड फिभरहरू आउने, बार्की एन्ड ब्रेजिस कफहरू, अब त्यो कुकुरले घुकेको साउन्डहरू आउने भयो, होर्सनेसहरू प्रेजेन्ट हुने भयो। अनि अर्को भनेको इन्सपिरेटरी स्ट्रिडोर भनेको चाहिँ अब हाई पिच खालको चाहिँ रेस्पिरेटरी साउन्डहरू चाहिँ निकाल्ने भयो। अनि अर्को भनेको सुप्रास्टर्नल रिट्र्याक्सन, अब त्यो सास फेर्दा पनि बाहिरै देखिने खालको सास चाहिँ उसले रेस्पिरेसन चाहिँ उसले गरिरहेको हुन्छ। अनि अब चाइल्डले चाहिँ अब सास फेर्न नसकेको बेलामा चाहिँ अब unable to inhale and sufficient volume of the wound, symptoms of hypoxia became evidence चाहिँ देखिन सकिन्छ, हाइपोक्सियाहरू चाहिँ देखिन सक्ने भयो। अब त्यस्तै गरी अर्को भनेको obstruction that is severe enough to prevent adequate ventilation and exhalations of the carbon dioxide can cause respiratory acidosis, अनि जसले गर्दाखेरि इभेन्चुअली रेस्पिरेटरी फेलियर भएर डेथ पनि हुन सक्छ अथवा रेस्पिरेटरी फेलियर भएर अब कम्प्लिकेसनमा चाहिँ गइसकेको हुनसक्छ क्रुप सिन्ड्रोमले गर्दा। सो यसलाई म्यानेजमेन्ट गर्नको लागि चाहिँ के गर्ने त भन्दाखेरि चाइल्ड विथ माइल्ड क्रुप छ जसमा चाहिँ रेस्पिरेटरी स्ट्रिडोरहरू चाहिँ प्रेजेन्ट छैन भने म्यानेज एट the होममै पनि म्यानेज गर्न सकिन्छ, but with the labored breathing and stridor should receive medical attention। अब त्यस्तै गरी अब स्ट्रिडोर नै प्रेजेन्ट छ भने चाहिँ मेडिकल एटेन्सन दिन सक्ने भयो, जसमा चाहिँ अब अक्सिजन थेरापीहरू, नेबुलाइजेसन थेरापीहरू दिन सक्ने भयो। अनि स्टेरोइड्सहरूमा डेक्सामिथाजोनहरू पनि प्रोभाइड गर्न सक्ने भयो। त्यसरी अब लास्टमा भनेको चाहिँ एक्युट स्पाज्मोटिक ल्यारेन्जाइटिस भनेर छ। अनि यो चाहिँ अब characterize by the recurrent paroxysmal attacks of the laryngeal obstruction that occur chiefly at the night। अब रिकरेन्ट चाहिँ प्यारोक्सिमल अट्याकहरू चाहिँ भयो भने चाहिँ मोस्टली गरी नाइटमा चाहिँ देखिन सक्ने भयो। अब जसमा चाहिँ के के देखिन्छ भन्दा बार्किङ मेटालिक कफ हुन्छ नि, त्यो कुकुरले घोक्यो जस्तो आवाज चाहिँ सुनिने भयो, होर्सनेसहरू सुन्ने भयो, नाउजी ब्रिदिङले सास फेर्दा कस्तो अप्ठ्यारो तरिकाले फेरिरहेको हुन्छ, रेस्टलेसनेसहरू प्रेजेन्ट हुने भयो। अब त्यसै गरी चाइल्डलाई हेर्नु पर्दाखेरि एन्सियस देखिने भयो, फ्राइटेन देखिने भयो। अनि त्यसरी prostrated and that attack subside in the few hours। अनि माइल्ड केसेस अब नो रेस्पिरेटरी डिस्ट्रेस नभएको कन्डिसनमा चाहिँ अब भने जस्तै घरमा पनि म्यानेज गर्ने भयो। अब त्यो बाफहरू, तातो बाफहरू लिएर सक्ने भयो। But with the moderate and सिभियरमा चाहिँ हस्पिटल भर्ना नै हुनुपर्ने भयो फर्दर म्यानेजमेन्टको लागि। अर्को भनेको चाहिँ ब्राकियल ट्र्याकियाटाइटिस भनेर छ। यो चाहिँ inflammation of the mucosa of the upper trachea occurring children younger than 3 इयर्सभन्दा तलकोलाई चाहिँ मोस्टली गरेर हुने भयो, जसमा चाहिँ अब एयरवे अब्स्ट्रक्सन चाहिँ सिभियर नै भएर रेस्पिरेटरी अरेस्ट नै आउन सकिरहेको हुनसक्छ, जसले गर्दाखेरि चाहिँ अब्स्ट्रक्सन भएर चाहिँ। अनि त्यसै गरी it is believe to be complication, अब चाहिँ ल्यारिङ्गो ट्र्याकियो ब्रोङ्काइटिसको चाहिँ कम्प्लिकेसन हो भनेर चाहिँ भनेको छ, तर पनि स्टेफाइलोकोकसले मोस्ट कमन गरी पनि कज गराउन सकिरहेको हुनसक्छ। अब फिचरको कुरा गर्नु पर्दाखेरि सिमिलर टु the ल्यारिङ्गो ट्र्याकियो ब्रोङ्काइटिसको चाहिँ सेम नै हुनसक्छ। अनि require vigorous in management with the oxygen therapy, antipyretic, antibiotic भनेर छ।
यति नै हो आजको चाहिँ। अब यहाँ फिगर पनि हजुरले लास्टमा देख्न सक्नुहुन्छ। यो चाहिँ एक्युट ट्र्याकियोटाइटिसको चाहिँ फिगर देखाउन खोजेको हो, यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ। त्यही नै आजलाई चाहिँ यति स्टेपल साइनहरू चाहिँ देखा परिरहेको हुन्छ एक्युट ट्र्याकियोटाइटिसमा चाहिँ। आजलाई चाहिँ क्रुप सिन्ड्रोमको चाहिँ यति नै थियो। Thank you for watching, bye bye.